रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नवगठित जनता समाजवादी पार्टीद्वारा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश, प्रक्रिया अघि बढाउने आयोगको भनाई। खाडीमा रहेका नेपालीको रोजगारी संकटमा पर्न सक्ने भन्दै व्यवस्थापनको पूर्व तयारी थाल्न राजदूतहरूको सुझाव। भिसा र करार अवधि सकिएका कामदारलाई तत्काल नेपाल ल्याउने अवस्था नरहेको मन्त्रालयको भनाई। कोभिड-19 को उद्गम स्थल चीनमा कोरोना भाइरस संक्रमणको जोखिम कम हुँदै साता यता नयाँ संक्रमित भेटिएनन्। र च्याम्पियन्स र युरोपा लिग आगामी अगस्तमा गर्ने युइएफए को प्रस्ताव, घरेलु लिगहरू जुलाईको अन्त्यसम्म सक्नुपर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नवगठित जनता समाजवादी पार्टीले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। तत्कालीन मधेस केन्द्रित 6वटा दल मिलेर गठित राजपा र तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी मिलेर बनेको समाजवादी पार्टी बीच गए राति अबेर एकता भएपछि दल दर्ताका लागि नेताहरू आज आयोग पुगेका हुन्। जनता समाजवादी पार्टीका नेताहरू पार्टी एकीकरणका लागि भन्दै आएको एकीकरणका लागि भएको सम्झौताको प्रति लिएर दल दर्ताका लागि आएको र अब राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रक्रिया अघि बढाउने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। दल दर्ताका लागि निवेदन आएकाले 45 दिनभित्र ऐनमा भएको व्यवस्था अनुसार प्रक्रिया पूरा गरिसक्नुपर्ने श्रेष्ठको भनाइ छ। दल दर्ता गर्न उपेन्द्र यादव, राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायतका नेता आयोग पुगेका थिए। सरकारले पछिल्लो समय जारी गरेका अध्यादेशले पार्टी एकता गर्न हौसला मिलेको जनता समाजवादी पार्टीका नेताहरूले बताएका छन्। यसैबीच जनता समाजवादी पार्टीले आफ्नो एकताका विषयमा सभामुखलाई पनि जानकारी गराएको छ। पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा सभामुख अग्निप्रसाद सापकोटालाई दुई पार्टी एक भएको जानकारी गराएका हुन्। निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएपछि नेताहरू सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा पुगेका थिए। राजपा अध्यक्ष मण्डलका सदस्य रहेका राजेन्द्र महतोले कार्यवाहक महासचिव गोपालनाथ योगीलाई पार्टी एकता भएको जानकारी सहित संघीय संसद सचिवालयलाई लेखेको पत्र बुझाउनु भएको थियो।
लोकतन्त्र स्थापना भएको आज 13 वर्ष पूरा भएको छ। राजतन्त्र अन्त्यपछिको 14औं लोकतन्त्र दिवस मनाइरहँदा जनताको इच्छा र आकांक्षामा भने फरक आएको छैन। मुलुकमा व्यवस्था परिवर्तन भए पनि आफूहरूका दुःख जिउका त्युँ रहेको जनताले दुखेसो पोखेका छन्। 2063 सालमा लोकतन्त्र स्थापित भए पनि यतिका वर्ष बित्दा जनताले निष्फिक्री साथ राजनैतिक दल र तिनका नेतृत्वप्रति गौरव महसुस गर्न पाएका छैनन्। तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादी र 7 राजनैतिक दलबीच 12 बुँदे सम्झौताको जगमा 19 दिने जनआन्दोलनबाट लोकतन्त्र स्थापित भएको थियो। लोकतन्त्र स्थापनापछि संविधान सभाबाट संविधान जारी र सोही संविधान अनुसार संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार गठनलाई दलहरूले आफ्नो मुख्य उपलब्धि मानेका छन्। नागरिक अगुवा एवं राजनैतिक विश्लेषक पुरुषोत्तम दाहालले भने लोकतन्त्रको 1.5 दशकको उपलब्धिका बारेमा समीक्षा गर्ने समय भए पनि त्यसको विकल्पका बारेमा अहिले नै चर्चा गर्न आवश्यक नभएको बताउनुभयो।
खाडी मुलुक तथा मलेसियामा समेत कोरोना भाइरसको प्रकोप बढ्दै गएपछि त्यहाँ स्थित नेपाली कामदारको रोजगारी गुम्ने त्रास पनि बढेको र अवस्था गम्भीर स्थितितर्फ उन्मुख भएको छ। ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालले लकडाउन हटेसँगै नेपाली कामदारहरू स्वदेश फर्कन थाल्ने भएकाले अहिलेबाटै तयारी सुरु गरिनु बुद्धिमानी हुने बताउनुभयो। वैदेशिक रोजगार पत्रकार समाजले गरेको भिडियो कन्फरेन्समा उहाँले भन्नुभयो, नेपाली कामदारलाई कसरी सुरक्षित राख्ने भन्ने नै हालको चिन्ता हो। यस्तै बहराइनका लागि नेपाली राजदूत पदम सुन्दासले बहराइन आफै सानो मुलुक भएको र रोजगारदाताहरूले पनि कामदारलाई फराकिलो स्थान दिन नसक्ने भएकाले आप्रवासी कामदारहरू समस्यामा परेको बताउनुभयो। गैर आवासीय नेपाली संघ एनआरएनए का सचिव एवं मध्यपूर्वी मुलुकमा कार्यरत कामदारको विषयमा लामो समय काम गरेका आरके शर्माले कोरोनाका कारण आगामी दिन भयग्रस्त हुने टिप्पणी गर्दै पीडित कामदारहरूको उद्धारका लागि वैदेशिक रोजगार बोर्डमा रहेको कामदार कल्याणकारी कोषको रकम परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता सुमन घिमिरेले वैदेशिक रोजगारीका क्रममा भिसा र करार अवधि समाप्त भएका कामदारहरूलाई तत्काल नेपाल ल्याउने अवस्था नरहेको स्पष्ट पार्नुभयो। लकडाउनको यो अवस्थामा भिसा र करार अवधि सकिएका कामदारहरूको व्यवस्थापन सम्बन्धित मुलुकमै गर्ने सन्दर्भमा सरकारले छलफल गरिरहेकाले यथावस्थामै सुरक्षित बस्न उहाँले आग्रह गर्नुभयो। हाल खाडी तथा मलेसियामा गरी करिब 17 लाख र बाँकी अन्य देशमा 25 लाखको हाराहारीमा नेपाली रहेको मन्त्रालयले जनाएको छ।
जन्म दिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी आज माता तीर्थ औंसी मनाइँदैछ। प्रत्येक वर्षको वैशाख कृष्ण औंसीका दिन आमाप्रति श्रद्धा भाव प्रकट गर्दै यो पर्व मनाउने गरिन्छ। आज बिहान सबेरै स्नान गरी आमालाई यथाशक्य उपहार दिने, विभिन्न मिष्ठान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने चलन रहेको छ। आजकै दिन भक्तपुरका नेवार समुदायले हनुमान घाटमा गई आमाको सम्झनामा श्राद्ध एवं तर्पण गर्ने चलन पनि छ। हिन्दू शास्त्रमा समेत जन्म दिने आमा र जन्मभूमिलाई स्वर्ग भन्दा पनि ठूलो भनी वर्णन गरिएको पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। यसअघि विगतमा काठमाडौँको माता तीर्थमा दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्न श्रद्धालु भक्तजनको भीड लाग्ने गरेको भए तापनि यसपटक भने कोरोना भाइरसको संक्रमणका कारण सुनसान रहेको छ।
नेपाली कंग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा परेको भन्दै संसद भवन अगाडि प्रदर्शन गरेको छ। कंग्रेस नेता रञ्जित कर्णको नेतृत्वमा संसद भवन अगाडि पुगेका दर्जन बढी विद्यार्थी नेताहरूले विभिन्न नारा सहितका प्ले कार्ड बोकेर सामाजिक दूरी कायम गर्दै सरकारको विरोधमा प्रदर्शन गरेका थिए। कोभिड-19को जोखिम कम गर्न सरकारले गरेको लकडाउनमा सामाजिक दूरी कायम गर्दै एक घण्टा शान्तिपूर्ण विरोध गरेको नेताहरूले बताएका छन्। नेता कर्णले देश संकटमा परेको समयमा जनताका आवश्यकता पूरा गर्नुको सट्टा सरकारले दुई अध्यादेश ल्याएर गैर जिम्मेवारी देखाएको भन्दै तत्काल अध्यादेश खारेज गर्न माग गर्नुभयो।
स्नातकोत्तर तह अन्तर्गत एमएड फ्याकल्टीमा गणित र अंग्रेजी विषयमा विगत 5 वर्षदेखि अनलाइन माध्यमबाट अध्यापन गर्दै आएको त्रिभुवन विश्वविद्यालयले अन्य फ्याकल्टी र विषयमा समेत अनलाइन कक्षा सञ्चालनको तयारी गरेको छ। कोरोना भाइरस संक्रमणको सन्तासका कारण अनलाइन माध्यमबाट कक्षा सञ्चालन गर्ने तयारी भएको विश्वविद्यालयले जनाएको छ। यसै सन्दर्भमा हामीले त्रिवीको खुला तथा दूर शिक्षा केन्द्रका प्रमुख गंगाराम गौतमसँग कुराकानी गरेका छौँ।
हामीले आन्तरिक तयारी गरिरहेका थियौँ। पोलिटिकल साइन्स र जनप्रशासन विषय दुईटा विषयमा चाहिँ तत्काल मुभ गर्ने भनिरहेका थियौँ। अब हाम्रा चाहिँ एफिलिएटेड क्याम्पसहरू देशभरि छरिएको हुनाले त्रिभुवन विश्वविद्यालयमा पढ्न चाहनेहरूलाई चाहिँ एक्सेस अलरेडी छ। त्यसैले चाहिँ अब हामी बिस्तारै योजना चाहिँ बनाउँदै जाउँ अनि त्यसपछि काम गर्ने मान्छेहरूलाई अनलाइनबाट एजुकेसन दिँदै जाउँ भन्ने हाम्रो आन्तरिक गृह कार्य चलिरहेको थियो। त्यतिमा
समितिलाई कहिलेसम्मको लक्ष्य दिएको छ सबै कुराहरू योजना तयार पार्नका लागि?
समितिले त आफ्नो प्रतिवेदन प्रस्तुत गरिसक्यो। अहिले चाहिँ त्रिवीको उच्च नेतृत्व तहमा चाहिँ छलफल भइरहेछ। तत्कालका क्लासहरू सुचारू कसरी गर्ने र त्यसपछि त्रिभुवन विश्वविद्यालयको डिग्री लिनलाई इच्छुक तर क्याम्पस जान नसक्ने अनलाइनबाट चाहिँ सम्भव हुने विषयहरूमा चाहिँ इमिडिएटली कसरी मुभ गर्ने भन्ने योजनाको खाका तयार गरेर चाहिँ हामी दिइसकेका छौँ र त्यसमा चाहिँ विश्वविद्यालयले यथाशीघ्र निर्णय गरेर काम अगाडि बढाउँछ होला भन्ने हामी आशामा छौँ।
यहाँसँग मेरो अघिल्लो महिना कुरा हुँदाखेरि जनप्रशासन र राजनीति शास्त्रमा पनि अब अनलाइनमा कोर्स सुरु गरिहाल्ने तत्काल भनेर यहाँले भन्नुभएको थियो हामीलाई नै।
हो,
हामीले त्यो समाचार पनि प्रसारण गऱ्यौँ, तर अहिलेसम्म पनि त्यो तयारी अवस्थामै छ भनेदेखि अरू कोर्सहरूको लागि पनि चाँडै सुरु हुन्छ भनेर विद्यार्थीहरूले कसरी भर पर्ने?
गर्नुभयो। अब यस्तो हुन्छ कि प्रक्रियाहरू मिलाउनु पर्ने हुन्छ, विषय समितिदेखि लिएर फ्याकल्टी बोर्डदेखि प्राज्ञिक परिषदसम्म जानुपर्ने हुन्छ हाम्रो, होइन? त्यसैले अलिकति ढिला भएको हो। अनि त्यसपछि हजुरलाई याद छँदैछ हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयमा नेतृत्व पनि परिवर्तन हुने बेला भएको थियो, त्यसले पनि अलिकति ढिला गरिदियो।
जति जति पठन पाठन भइरहेको छ सबै विषयको सम्भव छ अनलाइन पाठ्यक्रम बनाउनलाई?
अब त्यो चाहिँ छलफल सम्बन्धित डिनहरूसँग छलफल गर्नु पर्यो, सम्बन्धित विषय समितिसँग छलफल गर्नु पर्यो, होइन? त्यसको तयारी गर्नु पर्यो। अब कतिपय कोर्सहरूलाई एज it is लान पनि सकिएला, कतिपयमा अलिकति कस्मेटिक रिभिजन मात्रै गरे पुग्ला, कतिपयमा ओभरअल रिभिजन गर्नु पर्ला। त्यसैले चाहिँ सम्भव हुनेमा चाहिँ तत्कालै हुन सक्छ, अलिकति समय लिने विषयहरू छन् भने चाहिँ अलिकति टाइम लाग्छ।
अहिले त कोरोनाको संक्रमणको जोखिम भएका कारण यो अनलाइन विषयको लागि तदारुकता भइरहेको छ।
हो,
भोलिका दिनमा कोरोना भाइरस संक्रमण नियन्त्रणमा न्यूनीकरण हुँदै जाँदा पनि अनलाइन पाठ्यक्रम पढाउने कुराहरू पनि सेलाउन सक्ने सम्भावना रहला नि।
अनलाइन एजुकेसनको बारेमा पहिला चाहिँ हामी कहाँ खास गरी विभिन्न तबकामा यसको चाहिँ विश्वसनीयतामाथि शङ्का थियो कि यसबाट सम्भव हुन्छ र अनलाइनबाट पनि क्याम्पस नगइकन पनि पढाइ हुन्छ र क्लासरुममा नगइकन पनि पढाइ हुन्छ र भन्ने एउटा चाहिँ परम्परागत माइन्डसेट सोचाइ थियो। त्यो कोरोनाले गर्दाखेरि त्यो सोचाइमा परिवर्तन ल्याउनलाई बहुत ठुलो मद्दत गर्यो, नम्बर 1। नम्बर 2 चाहिँ अनलाइन एजुकेसनबाट पनि गुणस्तरीय शिक्षा सम्भव छ भन्ने अभ्यासहरू विभिन्न तबकामा भइरहेछन् अहिले नेपालभित्रै। त्यसले गर्दाखेरि चाहिँ त्यो एपाटाइट क्रिएट गर्ने, भोक जगाउने भन्छ नि, त्यो चाहिँ त्यसमा कन्ट्रिब्युट गरे हुनाले त्यति निराशावादी हुनुपर्ने अवस्था छैन कि जस्तो लाग्छ मेरो विचारमा।
अब अन्तिम एउटा प्रश्न यहाँलाई, अनलाइनमा कोर्स सञ्चालन भए पनि विद्यार्थीहरू परीक्षा दिन त कक्षा कोठामै आउनुपर्ने व्यवस्था छ अहिलेसम्म पनि।
हो, एक्ज्याक्ट।
अब भोलिका दिनमा चाहिँ त्यो के हुन्छ, विद्यार्थीले केही परिवर्तन पाउन सक्छन्?
दुईटा मोडबाट जान सकिन्छ। एउटा चाहिँ केही अनलाइनबाट पढ्ने, केही फेस टु फेस पढाउने र विद्यार्थी अन्तिम परीक्षामा सम्बन्धित ठाउँमा केन्द्रमा आएर जाँच दिने परम्परा एउटा हुन सक्छ। अनि कतिपय विषयमा चाहिँ अनलाइनबाटै सम्पूर्ण परीक्षाहरू पनि सञ्चालन गर्ने प्रविधिहरू छन्, त्यो बनाउन सकिन्छ। त्यसको लागि चाहिँ विश्वविद्यालयले नीतिगत रूपमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हाम्रो चाहिँ समितिले वर्कआउट गरेर त्यसमा चाहिँ हाम्रो चाहिँ प्रतिवेदनमा उल्लेख गरेर हामी दिएका छौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको उद्गम स्थल चीनमा 8 दिन यता नयाँ संक्रमित नभएको बीबीसीले जनाएको छ। यससँगै चीनमा संक्रमणको जोखिम न्यूनीकरण हुँदै गएको अनुमान गरिएको छ। विदेशबाट चीन भित्रिएका 10 जना बाहेक नयाँ संक्रमण चीनमा पहिचान भएको छैन। अस्ट्रेलियाले वन्यजन्तुको मासु प्रतिबन्ध लगाउनका लागि G20को बैठक आह्वान गरेको छ। अर्थतन्त्रको सन्दर्भमा दक्षिण कोरियाको पहिलो त्रैमासिक अर्थतन्त्र एक दशक यताकै न्यून भएको छ। यस्तै विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 26,39,025 पुगेको छ। 1,84,263 जनाले ज्यान गुमाएका छन्। संक्रमण मुक्त हुनेमा 7,22,152 जना छन्। अमेरिकामा 8,49,092 जना संक्रमित हुँदा 47,681 जनाले ज्यान गुमाएका छन्।
अब खेल प्रसङ्ग। युरोपको प्रतिष्ठित लीग प्रतियोगिता च्याम्पियन लीग र युरोपा लीग आगामी अगस्टमा गर्ने नयाँ प्रस्ताव आएको छ। युरोपेली फुटबल महासंघ युईएफएले आफ्ना 55 फुटबल संघका सदस्यहरूसँग गरेको पछिल्लो छलफलमा यस्तो प्रस्ताव गरिएको हो। सन् 2019-20 को सिजनको अन्त्य कसरी गर्ने भन्ने बारे युईएफएले हिजो छलफल चलाएको थियो। उसले जुन, जुलाई र अगस्त बाहेक बाँकी नै रहेकाले प्रतियोगिताहरू आयोजना गर्न अप्ठ्यारो नपर्ने तर्क गरेको थियो। तर त्यसअघि नै सदस्य राष्ट्रहरूले घरेलु लीग जुलाईको अन्त्यसम्म गरिसक्नुपर्नेछ। छलफलमा कुनै सहमति नजुटे पनि सबै विकल्पमा जान सकिने युईएफए को प्रस्ताव छ। त्यसका लागि दुवै प्रतियोगिताका क्वार्टर फाइनल र सेमी फाइनल अगस्तको मध्यबाट सकिसक्नुपर्नेछ। कोभिड-19 का कारण अहिले युरोपको फुटबल ठप्प छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।